हाम्रो सार्वजनिक खरिद ऐनमा समस्या छ। यद्यपि केही अध्यादेश ल्याउँदै गर्दा 2063 को दोस्रो संशोधन अध्यादेश ल्याउँदै गर्दा भिओ र रकम बजेट रकमान्तरका विषयमा केही सहजहरू भएका छन्। अझ पनि यसमा धेरै कुराहरू गर्न बाँकी छ। दृष्टान्तको लागि किन दिन चाहन्छु भने ल निर्माण नेपालका निर्माण व्यवसायी त समस्या भयो। म सिधै कतिपय इन्टरनेसनल कन्ट्र्याक्टरको बारेमा तपाईँहरू बिच राख्न चाहन्छु। इस्ट वेस्ट हाइवेमा तपाईँलाई नारायणघाट बुटोलको सडकको विषय राख्न चाहन्छु, कञ्चनपुर कमला कञ्चनपुरको सडकको विषयमा राख्न चाहन्छु। त्यही विदेशी कम्पनी आफ्नो देशमा रहँदै गर्दा टाइममा काम कम्प्लिसन हुने, नेपाल आउँदा नहुने कारण के हो? यो सबभन्दा इम्पोर्टेन्ट कुरा छ। मैले बजेटको विषयमा राख्दै गर्दा पनि एउटा कुरा राखेको थिएँ, सत्य र न्यारेटिभ फरक कुराहरू हुन्। म आदरणीय नेपाल आदरणीय मान्य सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समस्या हाम्रो आर्थिक नेवालीमा छ, हाम्रो सार्वजनिक खरिद नेवालीमा छ। नेवालीमा जुन दिनसम्म हामी यही नेवाली समातेर जान्छौँ, अहिले नेपाल सरकारले 7% को जिडिपी ग्रोथको प्रक्षेपण गरेर जुन अर्थ मन्त्रालयले बजेट विनियोजन गरेर आएको छ, यो सफल बनाउनलाई, यो टार्गेटलाई हासिल गर्नका लागि यो हाम्रो सार्वजनिक खरिद नेवाली यदि परिवर्तन गरिएन भने यो हाम्रा सपना मात्र रहन्छन् भन्ने म राख्न चाहन्छु। अहिले हालै टेम्पोररी केही समस्याहरू निर्माण व्यवसायमा आएका छन्। यो कन्स्ट्रक्सन इन्डस्ट्रिज अहिले साँच्चीकै अप्ठ्यारो अवस्थामा छ। विगतका कुराहरू आफ्नो ठाउँमा रह्यो होला। यो पूर्वी पश्चिम मध्य पश्चिमको जुन लडाइँले गर्दा स्पेसल्ली यो हाइवे कन्स्ट्रक्सनमा यो पेट्रोलियम प्रडक्टको कन्जम्सन एकदमै हाई छ र नेपाल सरकारले अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले एउटा मूल्य समायोजनको मूल्य स्पृद्धि 6 देखि 7%मा बस्छ भनेर यो लामो समयदेखि चल्दै आएको कुरा हो र यो लामो अनुभवका आधारमा सार्वजनिक खरिद ऐन कार्यालय सार्वजनिक खरिद कार्यालयबाट स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउँदै गर्दा मूल्य समायोजनको एउटा टेबल छ। जुन सडकमा पेट्रोलियम प्रडक्टको कन्जम्सन मोर देन 60% छ, त्यो टेबलमा स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको प्राइस एडजस्टमेन्टको टेबलमा सिर्फ 10 देखि 15%को इन्डेक्स फ्याक्टर राखिएको छ। अब यसले के अनुमान गर्न सकिन्छ भने यो नेपाल सरकारको र निर्माण व्यवसायी कन्स्ट्रक्सन इन्डस्ट्रिजको दोष होइन। त्यो भएर म के भन्न चाहन्छु भने जति पनि हामी कन्स्ट्रक्सनहरू यो पूर्वाधार विकासका कुराहरू गर्छौँ, सकेसम्म इन्भाइरोमेन्ट फ्रेन्डली मेटेरियलहरू युज गर्नुपर्ने छ। तपाईँलाई म भन्न पनि सक्छु किन यो समस्याहरू आउँछ। मेचीदेखि महाकाली जानुहोस्, हाम्रो स्ट्यान्डर्ड डिजाइन कहीँ पनि छैन। हरेक पुलका गर्डरहरू डिफ्रेन्ट डिफ्रेन्ट साइजका छन्। सँगसँगै के पनि हामी ढिला किन भइरहेका छौँ भने 2008 सालमा 2008मा नेपालमा पहिलोचोटि नेपाल निर्माण व्यवसायीहरूबाट प्रिस्ट्रेट कन्क्रिटको कुराहरू सुरु भयो। अहिले जुन कुराहरू राख्नुभयो 16-17 वर्ष, ती नेपालका निर्माण व्यवसायीहरू त्यो टेक्नोलोजीसँग त्यति फ्रेन्डली थिएनन्। 14 र 15को समयमा 2013-14तिर गएर नेपाल सरकारले डिजाइन एन्ड बिल्डको थ्रुबाट नेपालमा धेरै 600-700वटा पुलहरू जति डिजाइन एन्ड बिल्डमा टेन्डर गर्यो। फलस्वरूप जुन विद्यमान हाम्रो सार्वजनिक खरिद ऐन छ, त्यो समस्याले लोएस्ट बिल्डरलाई दिने जुन हाम्रो चलन छ, त्यो चलनले आज हामी आजको समयसम्म नै हामीले दुःख पाइरहेका छौँ। त्यो भन्दै म अन्तमा अहिले फेरि एउटा हाइब्रिड एनुअलिटी मोडलको कुरा छ। हाम्रो अर्थतन्त्रमा धेरै ठुलो चाप छ, म बुझ्न सक्दछु। यो पब्लिक प्राइभेट पार्टनरसिपमा यदि हाम्रो धेरै हाई मोबिलिटी भएका हाइवेहरूलाई चाहिँ यो मोडालिटीमा लिएर जान सकियो भने जहाँ आवश्यक थियो त्यो ठाउँमा ती।